कार्तिकको दोस्रो साता चन्द्रागिरी नगरपालिकामा आयोजित एक भेलामा हामीले त्यहाँका घरेलु उद्यमलाई प्रवर्धन गर्ने धेरै महिला उद्यमीहरूलाई भेट्यौँ। त्यसमध्ये उमेरले अलिकति पाको र अनुभवले खारिएकी महिला उद्यमी थिइन् कृष्ण प्रभा जोशी। साधारण चिना परिचयपछि थाहा भयो उनी चन्द्रागिरी 2 मा आफ्नै घरबाट सानो उद्योग चलाउँछिन्, जहाँबाट अचार अनि निम्की, खजुरी, गुलियो लाखामरीको उत्पादन अनि बेचबिखन गर्छिन्। उनीसँगको छोटो भेटमै उनले सञ्चालन गर्दै आएको उद्योग हेर्ने र विस्तृत कुराकानी गर्ने उत्सुकता जाग्यो अनि केही दिनमै हामी उही कृष्ण प्रभा जोशीको कारखाना हेर्न चन्द्रागिरी पुग्यौँ। काठमाडौँ कलङ्कीबाट 13 किलोमिटरको दूरी पार गरेपछि चन्द्रागिरी नगरपालिका 2 स्थित घट्टे डाँडा पार्क छेउमा 66 वर्षीय कृष्णप्रभा जोशीको घर आउँछ। त्यो घरमा कृष्णप्रभाले दैनिक उपभोग्य सामग्री उत्पादन गर्छिन्। विभिन्न खालका अचार, खजुरी, नमकिन लगायत उत्पादन गर्छिन्। त्यहाँ पुगेपछि हामीले घरेलु उद्यम र महिला सशक्तिकरणको राम्रो नमुना फेला पार्यौं।
कुन ठाउँमा जन्मनु भएको तपाईँ?
मेरो भक्तपुर खौमा टोल भन्छ। हामी चाहिँ अब छोरीपट्टिको मल्ल राजाको छोरीपट्टिको पुरानो भन्छ है। त्यस्तो सन्तान चाहिँ राजा सन्तान हो।
ए राजाहरूकै सन्तान हो।
अनि घर पनि त्यही हो हाम्रो। म जन्मेकै त्यही हो।
पुरानो घर अहिले पनि छ, अहिले पनि छ त्यो घर।
अहिले भुइँचालोले भट्केर पाताल भइसक्यो त्यो।
7 वर्षकै उमेरमा।
7 वर्षदेखि नै म व्यापारी, तर मान्छे चाहिँ पत्याउँदैन होला जस्तो लाग्छ कि। मैले गरी खाएको चाहिँ 7 वर्षदेखि। मैले कसैको पनि कमाइहरू चाहिँ मैले उ गरेर खाएको छैन, कसैको कमाइमा मैले मोज मस्ती गर्नु पाएको छैन। अब पनि 70 वर्ष भने म उद्योगै गरेर खान्छु जस्तो लाग्छ। छोरीले लन्डनबाट पैसा चाहिन्छ मम्मी भन्छ, मलाई चाहिँदैन भन्छ। ओ मेरो मम्मी महान भन्छ, मेरो मम्मी महान भन्छ कि।
कृष्ण प्रभाको बुवा सर्वोच्च अदालतका कर्मचारी थिए। 5 सन्तानमध्ये सबैभन्दा जेठी कृष्णप्रभा आमालाई खुबै पछ्याउँथिन्। आमाले बाँटेको धूप 7 वर्षदेखि बेच्न थालिन्। यहीँबाट उनको सामान बेच्ने कला विकास भइसकेको थियो भन्दा फरक नपर्ला।
उहाँले चाहिँ धुप बेच्न भनेर लिएर आउनुभएछ, मम्मीहरूले बाटेको धुप। अनि लिएर आएर चाहिँ त्यो के अरे गणेश के बाल रे मच्छिन्द्र बालमा, अनि त्यहाँ आएर बेच्नु भएछ।
मच्छिन्द्र भाल
एक मोरको धुप बेच्नु भयो, एक मोर पैसा आयो। अनि अरूले राम्रो राम्रो अम्बा ल्याएर बेचे देखेपछि चाहिँ उहाँलाई चाहिँ एकदम अम्बा खान मन लागेछ कि।
उनीहरूको भाग लिए कि मैले
अनि खान मन लागेछ। अनि खान मन लागेपछि अब पैसा त अब घरमा खोजिहाल्छन्, अब के गर्ने होला भने 3 भाग राखेको रहेछ अरे कि त्यो अम्बा। अनि त्यो अम्बा चाहिँ ओहो 3 भाग रहेछ, एक भाग चाहिँ किनेर अब म अर्को ठाउँमा गएर 3 भाग बनाएर बेच्छु भनेर 3 भाग बनाएर बेच्नु भएछ।
एक भाग चाहिँ ल्याए एक एक मोहरमा
अनि एक एक मोरमा बेचे अरे के फेरि एक मोरको अम्बा लिएर एक एक मोरमा अनि
ए एकै मोहरमा फेरि बेच्नुभयो एउटा 3 भाग।
तीन भाग।
3 मोर आयो नि त, डबल पैसा कमाउनु भयो नि त।
अँ, त्यही त नि, त्रिपलै आयो नि।
त्रिपल आयो नि त। अनि त्यसरी आफूले पनि अम्बा खान पाइयो, अनि त्यो बेचेको पैसा पनि उत्तिकै घर पुर्याउनु पाइयो, एक मोर पैसा आफूलाई फाइदा पनि भयो।
त्यो जुन काम देखे पनि त्यो काम नसिकेसम्म मलाई निन्द्रा लाग्दैन, खानु पनि मन लाग्दैन कि।
यो उद्योग चलाउँछु भनेर।
यो बहिनीहरूले भन्छ या आन्टीले आँटेपछि त्यो काम नसिद्धिकन सन्तोषै लाग्दैन भन्छ। मलाई जे काम पनि त्यस्तै छ कि। हेरेपछि यो खस्ताको ढकी बुन्ने, ब्याग बुन्ने सबै आउँछ। पङ्खा बुनेर मैले नगरपालिकामा म्यामलाई दिएको छु, त्यहाँ मेरो नामबाट झुन्ड्याइदिने तपाईँको विभागमा भनेर छालीको पङ्खा।
उनले विवाहपछि एक छोरा र एक छोरीलाई जन्म दिइन्। घर परिवार जोड्दै उनले आफ्नै श्रीमानको फर्निचर पसल पनि सम्हाल्थिन्। तर अचानक श्रीमानको मृत्यु भयो। बिहे गरेको 20 वर्षमा श्रीमान गुमाएकी कृष्णप्रभाको अब एउटै सहारा थिए उनका छोरा। त्यही छोराले करिब एक दशक अगाडि घरमै सुरु गरेको यो उद्योग एकै वर्षमा लथालिङ्ग बन्यो, जब छोराको पनि छालाको क्यान्सरका कारण मात्रै 39 वर्षको उमेरमा निधन भयो।
जीवनको एउटै आधार छोरा पनि गुमाएपछि उनी झनै एक्लिन्, तर आफ्नो काँधमा आएको परिवार र कामको जिम्मेवारी निभाउन उनी आफैलाई सम्हाल्दै अघि बढिन्। यस क्रममा उनले कैयौं ठक्कर खाइन्, तर उनको हौसला रत्तीभर पनि कम भएन।
व्यापार तपाईँले कुन सालबाट सुरु गर्नुभएको रे?
यहाँ चाहिँ 73 सालमा, 73 सालमा एक साल चाहिँ छोराले गर्यो, 2 वर्षपछि गर्यो।
73 सालमा। त्यो चाहिँ नि दर्ता गरे, दर्ता चाहिँ नि 2 वर्षपछि गर्नुभयो।
अब त्यो छोराकै पिरमा भयो होइन। अब त्यति त्यो खाद्य संस्थानसँग नि म झगडा गरेँ हो नि त, दर्ता थिएन। अब दर्ता गर्न जान्छु भने घरेलुमा त गरेँ, अनि खाद्य प्रविधिमा गएको थिएन। अनि जाँदाखेरि गोङ्गामा भेट भयो कि, अनि मैले के भने, तपाईँले हाम्रो दर्ता छैन भने, छैन भनेपछि म गर्छु सर, मलाई समस्या छ, छोरा नि यस्तो भयो, अब कोही छैन, एक्लैले चलाइरहेको छु।
तपाईँले त्यतिखेर सामान पुर्याउन जानुभएको थियो अनि खाद्य
पसलमा खाद्य विभाग त्यहीँ रहेछ कि, पसलले त पख्नु दिदी एकछिन भने त मलाई फेरि अन्त जान हटाएर राख्नु राख्नु भने तिनीहरू त पसल किन्नलाई हेर्न आएको होला भनिरहेको कि मैले। अनि भन्दाखेरि अनि पख पख मलाई यस्तो समस्या भन्नु मिल्दैन, तपाईँको घरको समस्या चाहिँ नि यहाँ जोड्न मिल्दैन, हाम्रो अफिसमा जोडेर तपाईँले बोल्न पाउँदैन भने कि। अनि मलाई चाहिँ रिस उठ्यो कि, आफूलाई आपत परिरह होइन, तिमीहरूले सहयोग गर्ने कि तिमीहरूको मात्रै अनुसन्धान हेर्ने भने कि मैले। भने तपाईँ चाहिँ दर्ता गर्न आउनुपर्छ, आउँछु त तपाईँलाई भनि नै रहेको छु, 2 वर्ष भयो गएको, रसिद मात्रै दिएछ, यो गर भनेर मलाई सिकाउँदैन, मैले धेरै पढेको पनि छैन, मलाई यति यति आइडिया पनि छैन, तपाईँले यो गर भनेर भन्नुपर्छ पर्दैन, म आउँछु त्यही मात्रै आउँछु त भनेको छ नि। दायाँ बायाँको पसलेहरूले चाहिँ उनीहरूसँग मुख मुख लाग्नु हुँदैन, जति पनि त्यति ठोक्छ जरिवाना भने, ठोके ठोकोस् न भने कि, कोही छैन म गएर बसौँला नि भनिदिएँ मैले त होइन।
उनको सिप र लगनको फल हो। आज उनको उत्पादनको माग देशदेखि विदेशसम्म छ। बस पार्क क्षेत्रमा उनकै उत्पादनको राज छ।
यो सिल मेसिन यो यहाँ राख्ने छैन अब देखाउनलाई है।
ए सिल मेसिन, सिल गर्ने रहेछ, सिल।
यो सिल मेसिन यो यस्तो गर्ने, यो यहाँ राखिदिने, यसलाई यहाँ राख्यो, अनि यो भित्रको सिल यसरी तान्ने, यसो गरेर अनि यसलाई यस्तो गरेर प्रेस गरिदिने। 135बाट माथि हिट भएपछि अनि तासिन्छ।
ए सिल मेसिन, यो पनि अनुदानकै हो?
यो पनि 50%को, यो घरेलुबाट पाएको मैले, घरेलुबाट।
50%। ए यो चाहिँ घरेलुबाट। अनि कति जति व्यापार त्यो कन्ट्याक्टहरू होला तपाईँले पुर्याउने पसलहरू?
मेरो अहिले त मेरो झन्डै 70-80 जना होला मैले चाहिँ दिनेहरू, मबाट पनि लगेर बाहिर जिल्लामा दिनेहरू पनि उनीहरूको कतिवटा चाहिँ थाहा छैन, उनीहरूले चाहिँ लगिरहन्छ। अनि फेरि यो 8 प्याकेट 10 प्याकेट 20 प्याकेट पनि खानेहरूले मिठो भयो भनेर विदेश पनि लगिरहन्छ। अनि यो न्यु रोडको मान्छेहरूले पनि विदेश पठाउँछ, उनीहरूकै लेबल लगाएर मेरो सामान लान्छ, उनीहरूको लेबल लगाएर लान्छ।
तपाईँले डाइरेक्ट नपठाए पनि तपाईँ मार्फत चाहिँ नि तपाईँको सामान गइरहेछ विदेश।
मेरोबाट चाहिँ विदेश गइरहेछ, बोरा बोरै लान्छ।
सिजनमा चाहिँ कति जति व्यापार गर्नु?
मेरो सिजन अफ सिजनै छैन, पुर्याउन नसक्या भएर, पुर्याउन सक्या भए उत्पादन धेरै भइदिया भए त अब लाखौँ रुपियाँको भए त सिजन अफ सिजन हुन्थ्यो होला। अब 20-25-30 हजारको सामान दैनिक पुग्दैन,
अर्डर गर्न पायो, गर्न सक्यो भने चाहिँ नि दिनको कति जति व्यापार गर्नु?
दिनको लाख पुर्याउँछु मैले,
दिनको 1 लाख।
यहीँ लोकलमै लाख पुर्याउन सक्छु कि मैले। होइन, काम त जे गरे नै हुन्छ होइन, त्यो काममा लगन हुनु पर्यो, लाज मान्नु भएन। अब म उहाँहरूलाई थाहा छ, बस पार्कभित्र पनि टाउका राखेर नि जान्छु म बोरा, मेरो सामान हो होइन, अर्काको भारी बोकेको त होइन मैले। उहाँले हुन्न भने हुन्न भन्छ, म गाडीबाट झरेर अब उहाँसम्म लानु पनि टाउका हालेर जान्छु कि। आफ्नो काम गर्न लाज मान्नु भएन। 7 जना आज छ,
हजुर, आज चाहिँ 7जना, अरू बेला चाहिँ नि बढीमा कतिजना हुन्छ?
एकजना बाहिर गएको छ, त्यही हो 7 जना 8 जना, ठाउँ छैन नि। त्यही भएर अब 1 कट्ठा 1 रोपनी जग्गा लिएर टहरा बनाउनलाई खोजिरहेको कि मैले।
कुन कुन जिल्लासम्म जान्छ तपाईँको यो उत्पादनहरू?
मेरो सर्लाही, पोखरा अनि मलङ्गवा यता जान्छ, नारायणघाट। भेट्दै नभेटेको ग्राहकहरूले घर पनि देखाएको छैन, फोन गरेर मलाई सामान पठाइदिनु भने फोन नम्बर पाएपछि म ढुक्क भएँ कि।
तपाईँले सामान पुर्याउनु
अब त्यो फोन नम्बर त मैले जहाँबाट पनि फलो गर्न सक्छु नि, कति कति भने यति यति भने गाडीमा हालिदिएँ। उनीहरूले अहिलेसम्म पनि एकचोटि परार गरेर भेटेर आएँ घरमा गएर, न त फोनको भरमा नचिनिकन मुख नदेखिकन पठाइदिएको। अहिलेसम्म व्यवहार 7 वर्ष भयो चलिरहेछ।
66 वर्षको उमेरमा जीवनका ठूला चोटहरूलाई बिर्सेर आफ्नो लगन र सिपमा विश्वास गर्ने कृष्णप्रभा जोशीको कथाले हामीलाई सिकाउँछ, इच्छा शक्ति नै सबैभन्दा ठूलो कुरा हो। कृष्णप्रभाले जिन्दगीमा अझै लामो यात्रा तय गरून्। आज जस्तै उनको यो जोस र इच्छा शक्ति भने कहिल्यै नडगमगाउन्। जोशी फुडको यो यात्रा सबैका लागि प्रेरणा बनिरहोस्।